प्रस्तुत छ २०७८ साल माघ १५ गते शनिवार, तदनुसार २९ जनवरी सन् २०२२ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रों सः शनैश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। त्वमेक शुद्धोऽसि त्वयि निगम बाह्यमलमयं प्रपञ्चं पश्यन्ति भ्रमपरवशः पापनिरता बहिस्तेभ्यः कृत्वा स्वपदशरणं मानय विभो गजेन्द्रे दृष्टं ते शरणदवदान्यं स्वपददम्। यस श्लोकको सामान्य अर्थ हुन्छ, हे शरण प्रदान गर्नुहुने परमात्मा, हजुर एकमात्र विशुद्ध स्वरूपमा रहनु भएको छ, तर वेद विरोधी भ्रान्त र पापी जनहरू हजुरको यस्तो दिव्य स्वरूपमा पनि विकार र सांसारिक प्रपञ्च देख्ने गर्दछन्। हे सर्वव्यापी भगवान, जसरी गजेन्द्र जस्ता सामान्य पशुलाई पनि शरणागति प्रदान गरी मोक्ष पद प्रदान गर्नुभएको छ, त्यसरी नै मलाई पनि त्यस्ता पापी, नीच र दुष्ट बुद्धि भएका व्यक्तिहरूबाट छुट्याएर आफ्नो शरण प्रदान गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको नयाँ संस्करणमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज माघ १५ गते तदनुसार २९ जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा धनु राशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन यो शनि ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर, इष्टदेवता भगवान शिव वा श्री हनुमानजी। शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ निलो कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा, रोहिणी नक्षत्र, शनिबार, रिक्ता अर्थात् चतुर्थी, नवमी र चतुर्दशी तिथि, कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेहरूका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा, आर्द्रा नक्षत्र, बिहिबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो। तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष अनि अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै चिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजाआजाका साथमा गहत तिल भरिएको ताम्रपात्र वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मूल नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वादशी। यस तिथिलाई भद्रा र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ यज्ञमूर्ति भगवान नारायण। आज भगवान विष्णुको पूजा वा कुनै यज्ञ कर्म सम्पादन गर्नाले मनुष्य सदैव विजयी बनी लोकपूज्य बन्न सक्दछ भन्ने मान्यता रहेको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त धनु राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल माघ १५ गते शनिबार, तदनुसार ईस्वी सन् २०२२ जनवरी महिनाको २९ तारिक, साके १९४३, नेपाल सम्वत ११४२ पोहेलागा, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री शनि प्रदोष व्रत, विशेषतः पुत्र प्राप्ति हेतु तिलोत्पत्ति। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन अर्थात् पास्नी गर्न र कलश चक्रको। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष द्वादशी तिथि साँझ 6:03 सम्म, त्यसपछि त्रयोदशी तिथि मूल नक्षत्र मध्यरात्रिपछि 12:57 सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग दिउँसो 4:19 सम्म, त्यसपछि हर्षण योग सुरुमा कौलवकरण बिहान 7:14 सम्म, त्यसपछि तैतिलकरण साँझ 6:03 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा गद योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा नैऋत्य, साँझ 6:03 सम्म, त्यसपछि दक्षिण बारसुल पूर्व दिशामा बाण पञ्चक मध्ये चोरबाण दिउँसो 12:54 सम्म। काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 6:54 मा, सूर्यास्त साँझ 5:41 मा, चन्द्रास्त दिउँसो 3:09 मा, चन्द्रोदय मध्यरात्रिपछि 3:26 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:37 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम यु अक्षरबाट 2:37 देखि बिहान 8:12 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट, यो ए बुढोजेलाई एक लाख अर्थात् यलाई एकार हो। बिहान 8:12 देखि दिउँसो 1:47 भित्र जन्मेका बालबालिकाको नाम यो अक्षरबाट दिउँसो 1:47 देखि बेलुका 7:22 भित्र जन्मिएका बालबालिकाको नाम भ अक्षरबाट बेलुका 7:22 देखि मध्यरात्रिपछि 12:57 भित्र जन्मिएका बालबालिकाको नाम भी अक्षरबाट मध्यरात्रिपछि 12:57 देखि भोलि बिहान 6:33 भित्र जन्मिएका बालबालिकाको नाम भू अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको धनुराशि हुनेछ। आज मध्यरात्रिपछि 12:57 सम्म मूल नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 9:36 देखि 10:57 सम्म, यमघण्टा दिउँसो 1:38 देखि 2:51 सम्म, गोलिककाल बिहान 6:54 देखि 8:15 सम्म, कालबार बेला बिहान 6:54 देखि 8:15 सम्म र साँझ 4:20 देखि 7:20 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:56 देखि 12:39 सम्म, शुभबार बेलाको बिहान 8:15 देखि 9:36 सम्म, अमृतबार बेलाको दिउँसो 2:59 देखि 4:20 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा साँझ 6:03 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शहीद दिवस। भोलिको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन पास्नी गर्ने मुहूर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चान्द्र कुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, मङ्गल, बुध र शुक्र, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा सूर्य, शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति, छैठौँ भावमा वृष राशिमा राहु र बाह्रौँ भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मान्यजनको आशीर्वाद प्राप्त हुनेछ। हाँके ताकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक लाभ हुने कुनै समाचार सुन्न पाइनेछ। धार्मिक वा परम्परा सम्बद्ध काममा खट्नुपर्ने हुन्छ। टाढा रहेका आफन्तजनसँग भेटघाट हुने वा तिनको शुभ समाचार सुन्न पाइनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। थोरै मेहनत गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। लामो दूरीको यात्रामा निस्कन अनुकूल समय देखिन्छ। नौ भावमा चन्द्रगोचर रहने हुँदा तारिफयोग्य काम गर्दै नाम र दाम कमाउने समय छ। मेहनत र लगनशीलता कायम राख्न सके भाग्य वृद्धि हुने र भविष्य सुध्रने सङ्केत छ। व्यापारी वा व्यवसायीका निमित्त इच्छा शक्ति र लगनशीलता बढ्नाले हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क राखी भलाकुसारी गर्ने र पारिवारिक खरखाँचोका बारेमा जानकारी बटुल्ने समय हो। कुनै आकस्मिक भ्रमणबाट ज्ञान र धन जुटाउने अवसर मिल्नेछ। गृहिणीहरूका लागि फुर्तीका साथमा जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः देवगुरु बृहस्पतिको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर आज मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापार बट्टाको कुरा गर्दा धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। परदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा किचलो र विवाद हुने कमजोर दिन हो। कुनै पनि कुरालाई गम्भीरतापूर्वक सोचविचार गरेर मात्र निर्णय लिनु जायज हुनेछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ। तर आज बाँकी काम राख्नाले पछि आफैलाई लोड बढ्नेछ, होस गर्नुपर्छ। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन्छ। आयु क्षेत्रको उच्छान र यात्राका कारण पुराना समस्या र चुनौती अनि सम्झनाका कारण तनाव झेल्नुपर्छ।
सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन, नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। किचलो झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निरस्ता छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सचेतता अपनाउनुपर्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि शरीर स्वस्थ र बुद्धि निर्मल रहने सुन्दर दिन छ। अनुराग, स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक परिणाम आउनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। घरायसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै खरखाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ। रतिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद मिल्ने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त मौज मस्ती र आनन्दका लागि समय प्रदान गर्ने दिन हो। तथापि तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन हो। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि सामना गर्ने साहस गर्ने छैनन्। गृहिणीहरूका लागि आन्तरिक तिर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ। आजको दिन कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आर्थिक, सामाजिक र व्यावहारिक क्षेत्रका विविध विषयमा उपलब्धि प्राप्त हुनेछ। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको परिश्रमले दीर्घकालिक फाइदा हुनेछ। झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक हुने दिन हो। कार्यक्षेत्र नै यस्तै छ भने फाइदा पनि हुनेछ, नभए पनि तपाईँको निर्णय जुनसुकै परिस्थितिमा सर्वमान्य बन्न सक्छ। झिकी कटक गर्नु हुँदैन। जाई कटक गरेमा सहयोगीहरूले साथ दिनेछन् र विजय प्राप्त हुनेछ। छैठौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि व्यापार व्यवसायमा कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु आवश्यक छ। काम विशेषले कार्यक्षेत्रभन्दा बाहिर जानुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गाउँ ठाउँ र घर परिवारको सम्झनामा आजको केही समय व्यतीत हुने र मन एकतमासको बन्ने दिन हो। कुनै पनि काम गर्दा रिस्क वा जोखिम वहन गर्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने डर हुन्छ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षाभन्दा बाहिरको कामधाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने अथवा कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। फसेको धन उकास्ने वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। गृहस्थीहरूलाई छोराछोरी वा नाति नातिनाका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। समग्रतामा आज राम्रो उपलब्धि हासिल हुने दिन हो। पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। तथापि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा सक्रियता देखाएमा नयाँ अवसर प्राप्तिको योग छ। व्यावसायिक जीवनको कुरा गर्दा अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाएर काम गर्नुपर्ने हुन्छ। सेवाग्राहीसँगको विवादले कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। देश परदेशमा बसोबास गर्नका लागि तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने दिन हो। ससाना कुरा र विषयमा झैझगडा र विवाद हुने लक्षण छ। एकान्तमा बस्नु वा अध्यात्मको आश्रय लिनु बेस हुन्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यापारी वा व्यवसायीका निमित्त घर, जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। बन्द व्यापारमा समय दिन सकिँदैन, तर दौडधुप गरेर वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम राख्न सकिनेछ। परदेशमा हुनुहुन्छ भने हर्षित हुने कुनै समाचार सुन्न पाइनेछ। सानो प्रयासले भाग्य बढ्ने समय छ। थोरै मात्र प्रयास गरेमा आम्दानीका मार्ग बढ्नेछन्। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। सुखभावको चान्द्र यात्राका कारण राम्रा नराम्रा भावनाहरू सलबलाउने समय हो। जीवनसाथी वा प्रेमी प्रेमिकाको क्रियाकलापले पनि मनमा आघात पुग्ने समय हो। व्यावहारिक खर्चमा वृद्धि हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुनेछ। कार्यक्षेत्र वा व्यापार बट्टामा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ। होस राखेर काम गर्नुहोला, तर देश परदेशमा बसोबास गर्ने व्यक्तिले प्रसन्नता र खुसीको खबर पाउने दिन हो। दिन राम्रो होस् भन्ने उद्देश्यले आमाको सम्मान गर्नु उचित हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम कुलपूजितायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सामाजिक मर्यादा स्थापना गर्ने दिन हो। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। परम्परागत काम वा कुनै सामाजिक जिम्मेवारीको बोझ थपिने समय हो। परोपकारका क्षेत्रमा समय र धन खर्च गर्न सकिन्छ। त्यस्तै कतैबाट दान दातव्य प्राप्त गर्ने समय पनि हो। व्यवसाय वा रोजगारीका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय नै छ। तर शङ्कास्पद र कमजोर पक्षका बारेमा जानकार व्यक्ति वा साथीभाइसँग छलफल गरेमा अझ धेरै उपलब्धि लिन सकिनेछ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले कामधामलाई थाती राखी विश्राम गरेको जाति हुन्छ। केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङ नै तपाईँको व्यवसाय हो भने राम्रो फाइदा गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मुखमा विकारले बास गरेको छ। कम बोलेमा मात्र फाइदा लिन सकिनेछ। खास गरी घनिष्ठ साथीभाइ र आफन्तसँग कुराकानी गर्दा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत रहनुपर्छ।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुने दिन हो। कतै रोकिएको वा फँसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नु निको हुन्छ। घर परिवारमा हर्ष, आनन्द र मेलमिलापको माहौल छ। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट प्रसन्नताको समाचार आउन सक्छ। त्यस्तै दूरदराजमा रहेको स्थान अथवा विदेशबाट समेत राम्रो खबर पाउन सकिन्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुनेछ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा जलवायु परिवर्तनले स्वास्थ्यमा सामान्य प्रभाव पार्ने समय छ। धन वृद्धिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। आज नातागोता र करकुटुम्बका काममा खट्नु पर्दा व्यापार प्रभावित हुने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आशा देखाउने र आश्वासन दिनेले धोका दिन सक्ने समय हो। आफूलाई धैर्य र संयम बनाउनु राम्रो हुन्छ, किनकि यति बेला कुनै लफडा वा झमेलामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि पेसा, व्यवसाय वा कार्यक्षेत्रमा सोचेअनुसार उन्नति र लाभ हुने समय हो। नचिताएका नौला विषयबाट समेत लाभ पाउन सक्नुहुन्छ, तर हरेक क्रियाकलापमा मनमा दोधारको अवस्था रहनेछ। यद्यपि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न र जानकारीहरू बटुल्न आजको दिन अनुकूल रहनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्केर हिँड्नेछन्। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त गजबले कमाउन सकिने र परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिने दिन्छ। तथापि साथी सङ्गीको मद्दत लिएर हिम्मतका साथमा प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँगको भेटघाटले आजको दिन आनन्दित र मनोरञ्जक रहनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम जीवनमा इच्छाअनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले बजेटलाई सन्तुलनमा राख्ने तथा फाल्तु खर्चमा नियन्त्रण गर्नुपर्ने दिन हो। हाँके ताकेको काम खर्चिलो बन्नाले ऋणभार पनि थपिन सक्छ, तर पनि आत्मबल र हिम्मतका साथमा परिश्रम गर्नाले चुनौतीका बावजुद नसोचेका कामहरू पूर्ण हुनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, तापनि लामो दूरीको यात्राको योजना बनाउन सक्नुहुन्छ। आयात निर्यात र ढुवानी यातायातको काम र वैदेशिक क्षेत्रबाट लाभ पाउने दिन हो। मन दर्शन, अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्नेछ। प्रतिस्पर्धा वा प्रतियोगितामा सहभागी हुँदा चुनौती त झेल्नुपर्छ, तर विजयी बन्नुहुने दिन छ। 12औं भावमा चन्द्रगोचर देखिन्छ। अतः आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। आर्थिक मन्दी हुने वा नोक्सानी भोग्ने समय हो। दण्ड वा जरिवानामा परिने सम्भावना पनि देखिन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि आर्थिक क्रियाकलापमा निकै सतर्कता अपनाउनु पर्ने समय छ। अझ नयाँ लगानी वा लेनदेन हो भने सोचेर कदम चाल्नु ठिक हुन्छ। बटुवा, गल्ला र सेफको सुरक्षामा ध्यान दिने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने उच्च कोटिको शारीरिक सुख प्राप्त हुनेछ। यात्रा हुने सम्भावना पनि छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। गृहिणीहरूका लागि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। मनोमालिन्य बढ्ने समय पनि हो। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सम्बन्ध सफल बन्नेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शनिश्चरको बीज मन्त्र ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। देखिएका चुनौती र समस्यालाई निराकरण गर्ने सही मार्गदर्शन प्राप्त हुनेछ। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। आम्दानीमा कमी आउने छैन। लाभमूलक विषयमा धन लगानी हुनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ र छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यावसायिक जीवनको कुरा गर्दा थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। आज विगतको कर्मको उचित प्रतिफल प्राप्त हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। तर घरायसी वातावरण प्रतिकूल बन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वासमा अझ प्रगाढता छाउनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आर्थिक पक्ष कमजोर छैन। कर्म सिद्धिको समय छ। जे गरे पनि फाइदा नै हुनेछ। तर हरेक क्रियाकलापमा मान्यजन वा अभिभावकको राय सुझाव ग्रहण गरेको जाति हुन्छ। सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कार्यक्षेत्र वा कामधन्दामा व्यस्त रहनुपर्ने दिन हो। राम्रो रमाइलो र पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। परीक्षा वा प्रतियोगितामा विजय प्राप्त हुने दिन हो। परिणामत आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। हुन त दिन बितेको पत्तो पाइने छैन, तर पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुन्छ। दशौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बलजफ्ती गरेरै चिताएको काम बनाउन सकिने राम्रो दिन छ। आज ठुला बडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनु पर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरसता देखिन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सृजनात्मक काम गर्नाले धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। धर्म, अध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनुपर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। अनि यो तपाईको जन्म राशि अर्थात् तपाईको जन्म कुण्डलीमा चन्द्रमा जुन राशिमा बसेको छ त्यही राशि अनुसार लागू हुने गर्दछ। राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो पूर्व नेपालको पहाडी क्षेत्र अर्थात् प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा कतै कतै बादल लागेको देखिए पनि आम रूपमा देशभरि मौसम सफा रहने सङ्केत छ। बिहानी पख देशका तराई भूभागका केही स्थानमा कुहिरो वा हुस्सु लाग्ने सम्भावना छ, तर त्यसरी लागेको हुस्सु वा कुहिरो पनि दिउँसो हुनासाथ हटेर जानेछ। भरे राति पनि मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सबैको उन्नति प्रगति होस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।